महोत्सवले राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि मध्यपुरको पहिचान स्थापित गर्नेछ। अहिले भर्खर जुन उकालो हामीले चढ्यौँ, हाम्रो एउटा उखान छ, त्यो उखानलाई मैले कोट्याउन चाहदिनँ र भन्दिनँ पनि। त्यो उखानलाई हामीले चरितार्थ गर्न खोज्यौँ, अझ त्योभन्दा अगाडि बढेर म
आफ्नै जन्मिएको ठाउँमा चाहिँ बसेर हामीले के पाउँछौँ र के गर्न सक्छ र भन्ने कुरा चाहिँ एउटा चाहिँ यस्तो चाहिँ भनौँ न, त्यो चाहिँ अलि नेगेटिभ टाइपको नकारात्मक एउटा चाहिँ विचार चाहिँ त्यसको चाहिँ अब यो चाहिँ पैदा भइरहेको हामी देख्छौँ। तर
30 ठाउँमा हाम्रो हुन गइरहेको छ। त्यसै गरी यहाँ दाफा भजन कीर्तनमा काठमाडौँ उपत्यकाको सबभन्दा बढी प्रिजर्भ गरेको, स्थानीयवासीले जगेर्ना गरेको मध्येको यो दाफा भजन, स्थानीय नृत्य भजन कीर्तनहरू 45 ठाउँमा हामीले लाइभ रूपमा हामीले देखाउनेछौँ भने, त्यसै गरी सांस्कृतिक तथा परम्परागत बाजागाजा प्रदर्शनी जुन नगरभरि जो अहिले तपाईँले देखिरहनु भएको छ, घुमेर बाजाहरू प्रदर्शन भइरहेको छ। हामी यो 25 ठाउँमा हामी यो प्रदर्शन गर्नेछौँ। र मध्यपुर थिमी नगरपालिका भन्नासाथ हाम्रो माटोको भाँडाकुँडा र सेरामिक्सको हबको रूपमा परिचित छ। र यो हामीले यहाँ
उहाँ चाहिँ राजा हुनुहुन्छ है, राजा ल। ल, ऐला बेच्न बसेको नानी। ऐला गुलि, छोपला गुलि। ऐला।